जय मसीह, नमस्कार। म बिहानको सुन्दर समयमा हाम्रो च्यानल सोम भिडियो प्राइभेट लिमिटेडद्वारा तपाईँको अगाडि प्रस्तुत गरिरहेको छु। ख्रिष्टिय भजन र परमेश्वरको वचनलाई लिएर आएको छु। तपाईँहरूले सुन्नुहोला, आशिष पाउनुहोला र आनन्दित हुनुहोला र मन परेमा लाइक, सेयर, कमेन्ट गर्नुहोला। र कोही नयाँ भाइ बहिनीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। 469, भजन नम्बर 469लाई म गाउन चाहन्छु। येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेमसाथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई। हृदय तिम्रो हताश भए शक्ति छ तिम्रो लागि, हृदय तिम्रो हताश भए शक्ति छ तिम्रो लागि, मुक्ति ज्योति लागे। हजुर, येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेमसाथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई। सर्वलानको पर्ने जाने जानेगा, पर्ने जाने जानेगा, धर्म तिम्रो तिम्रो हालेलुया। परमेश्वरको वचनतर्फ जानेछु। परमेश्वरको वचन पढ्नुभन्दा पहिला सर्टकट प्रार्थना गर्नेछु वचनको लागि।
धन्यवाद, धन्यवाद। यस बिहानको सन्ध्या समयमा तपाईँको अगाडि तपाईँको चरण आएको छु। युट्युब च्यानलद्वारा हाम्रो दर्शकहरूलाई सेयर गर्नको लागि मैले तपाईँको अगाडि मैले यो युट्युब भिडियो क्यामेरामा तपाईँको समक्ष गाइरहेको छु, बजाइरहेको छु र तपाईँहरूले बिन्ती गरेको छु। रात सुत्नको लागि रात बनाउनु भएको छ, काम गर्नुको लागि दिन बनाउनु भएको छ। हामी रातमा सुत्ने, रातभरि सुत्यौँ र बिहान उठ्यौँ। र अझैसम्म हामीलाई सुरक्षा साथ तपाईँको राख्नुभएको छ। धन्यवाद। जोसुकै यो च्यानलमा आउनुहुने तपाईँको छोराछोरीहरूलाई आशिष दिनुहोस्, घर परिवारमा आशिष दिनुहोस्, मण्डली परिवारमा आशिष दिनुहोस्। र कोही नयाँ आत्मा हुनुहुन्छ भने उनीहरूलाई छुनुहोस्। हालेलुया, हालेलुया, ताकि उनीहरू तपाईँको विश्वासमा आउन सकुन्। हालेलुया। येशू प्रभु नाममा सानो वचन दर्शक महानुभावलाई, तपाईँको छोराछोरीलाई म सुनाउन चाहन्छु र मेरो मुखबाट तपाईँ बोल्नुहोस्। येशूको नाममा आमेन। अयुब 36 अध्यायको 27, 28, 29।
ये क्या है, क्या है? बिरयानी बना रहे हैं वो लोग, कोई आएगा बोलता।
अयुब 36 अध्यायको 27, 28, 29, 30 मा पढ्नेछु। उहाँले समुद्रबाट पानीको थोपा खिच्नुहुन्छ र आफूले बनाउनु भएको मेघबाट झरी वर्षाउनुहुन्छ। वृष्टिको मेघले मुसलधारा पानी वर्षाउँछ, मानिस जातिमाथि ती झरी पहरा गर्छन्। 29। आकाशमा फैलिएको उडिरहने बादल र आफ्नो वासस्थानबाट गर्जना पठाउनुहुने रहस्य कुन मनुष्यले जान्दछ र? 30। उहाँले कसरी आकाशको चारैतिर बिजुली पठाउनुहुन्छ र समुद्र गहिरो। आमेन। अनि 24मा मानिसहरूले भजनद्वारा उहाँको कार्यको प्रशंसा गरे, तपाईँले पनि उहाँको कामको प्रशंसा गाउनुहोस्।
लो
हालेलुया।
खा लो, खा लो।
आजको वचन परमेश्वरले चाहिँ आकाशको झरोखाबाट उहाँले बर्सात पानी बर्साउनुहुन्छ। उहाँले सृष्टिको मुसलधार डरलाग्दो पानी हुन्छ, बर्सिन्छ। अनि आकाशमा फैलिएको उडिरहने बादल र आफ्ना वासस्थान कुन मानिसले जान्छ? अनि कसरी आकाशको चारोतर्फ चारैतिर बिजुली पठाउनुहुन्छ र समुद्रको नै हुन्छ। आकाशमा जति पनि बिजुली चम्कियोस् तर समुद्रमा चाहिँ अँध्यारो नै हुन्छ भन्ने कुरा यसमा वचनमा लेखिएको छ। एक दिन धेरै ठाउँमा बर्सात भएर हरेक किसिमका कुराहरू भएको छ, घटनाहरू। र त्यो प्रभु जान्नुहुन्छ किन चाहिँ त्यस्तो भएको। कतिजना मरिएका छन्, कतिजना लप्टा भएका छन्।
बहुत धन्यवाद। जसो उहाँले, किनभने उहाँले नै दिनुहुन्छ, उहाँले नै लिनुहुन्छ भन्ने जस्तै आज मानिसले परमेश्वर, जिउँदो परमेश्वरलाई, असल परमेश्वरलाई मान्दैन। आफूले बनाएको, हातले बनाएको मूर्तिहरूलाई मात्र पुज्ने गर्छ। हरेक किसिमका नाना थरीका देवी देवतालाई पुज्ने गर्छ। अन्धविश्वासमा उन्मुलिएको छ। त्यसो आज धेरै सांसारिक मानिसहरू, अन्य जातिहरू अनि अझै पनि असल र साँचो परमेश्वर को हुनुहुन्छ भनेर उनीहरूलाई थाहा छैन। सिर्फ धर्मको नाममा र कर्मको नाममा उनीहरू आफ्नो नाम कमाउने मात्र जान्दछन्। र त्यस कारणले गर्दा उनीहरूलाई पनि हामीले प्रार्थना गर्नु जरुरी छ, ताकि तिनीहरू पनि प्रभुको विश्वासमा आउन सकुन्। सबैलाई जय मसीह, सबैलाई जय मसीह। फेरि अर्को भिडियोमा फेरि भेटौँला। समय मिलेमा भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला। साथीहरू कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। सोम भिडियो प्राइभेट लिमिटेड भन्ने च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुहोला। जय मसीह।